ओम बुम बुधाय नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल वैशाख 13 गते बुधबार, तदनुसार ईस्वी सन् 2023 अप्रेल 26 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछलात्व षष्ठी तिथि पूर्वाह्न 11:43 सम्म, त्यसपछि सप्तमी तिथि रहनेछ। पुनर्वसु नक्षत्र अहोरात्र व्याप्त रहनेछ। सुकर्मयोग बिहान 8:40 सम्म, त्यसपछि धृति योग रहनेछ। आज तैतिलकरण बिहान 8:47 सम्म, त्यसपछि गरकरण राति 12:26 सम्म, अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रह गोचर, आज मिथुन राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा गदयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्सुल उत्तर, योग्नि दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि राति 12:37 सम्म, त्यसपछि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:31 हुनेछ भने सूर्यास्त साँझ 6:34 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो शुभ मुहूर्त जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 12:02 दिउँसो 1:40 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:08 देखि बिहान 8:46 सम्म हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तातो दुध खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 5:30 देखि बिहान 7:08 सम्म रहनेछ। शुभ बार बेला पूर्वाह्न 10:24 देखि दिउँसो 12:02 सम्म रहेको छ। चरबार बेला दिउँसो 3:19 देखि दिउँसो 4:57 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 4:57 देखि साँझ 6:25 सम्म रहेको छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा राम्रो हुनेछ। मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो सफलता मिल्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको ग्रह गोचरतर्फ हेर्दै गर्दा आजको दिन तपाईका लागि विशेष मनोरञ्जनात्मक खेल गतिविधिका कुराहरूमा तपाई सामेल हुन सक्ने दिन रहेको छ र घरभित्रका कुनै पनि अपुरा अधुरा काम कार्यहरूलाई तपाईले पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ। यसको तात्पर्य घरायसी काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ। आफ्ना महत्त्वपूर्ण व्यक्तिका लागि केही समय छुट्याएर बढ्न सक्ने दिन पनि रहनेछ। चिन्ता नगर्नुहोस्, तपाईको काम कार्यको शैलीले सबै कुरामा सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन पनि रहनेछ। आज आफ्ना साथीभाइ सहकर्मीहरूसँग नजिक भएर बढ्न सक्ने दिन हो भने कार्य व्यस्तताका बावजुद आफ्नो खुसीका लागि थोरै समय छुट्याएर खुसी पनि लिन सक्ने दिन रहनेछ। आज धेरै समयदेखि रोकिएका कुनै पनि छोटो दूरीको यात्राहरूलाई तपाईले पूरा गर्न सक्ने दिन हो। आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनका लागि सकारात्मक नयाँ दिशाको खोजी गर्दै बढ्न सकिने समय रहेको छ। तपाईको परिश्रम र भाग्य दुवैले साथ दिने हुँदाखेरि तपाई सही मार्गमा पनि अगाडि बढ्न सक्ने दिन हो। श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। आफ्ना इष्टमित्र छरछिमेकमा नजिकपन बढ्न सक्ने दिन रहनेछ भने प्रतिस्पर्धात्मक क्षेत्रबाट तपाईले लाभ लिएर बढ्न सक्ने दिन रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आर्थिक आय इन्कमको नयाँ स्रोतहरू खोजी गर्दै बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रबाट राम्रै फाइदा उठाउन सकिने दिन रहेको छ। आज गरेका निर्णयहरूले तपाईको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्ने समय पनि रहनेछ भने विशेष आफ्नो प्रेम सम्बन्धबाट ध्यान दिएको कमी महसुस भए तापनि दिनको अन्ततिरबाट भने प्रेम सम्बन्धमा पनि सकारात्मक परिवर्तन आउन सक्ने दिन बन्नेछ भने पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने, एकअर्कामा भावनात्मक कुराकानीका साथ बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलता कायम रहन सक्ने दिन हो भने आज जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। समग्रमा दिन फलदायी रहेको छ। आजका लागि शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आध्यात्मिक जीवनका लागि नयाँ जागरुकपनका साथ तपाई अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईको मन र दिमागबाट आउने सकारात्मक सद्विचारहरूले समस्याहरूलाई समाधान गर्नका लागि मद्दत पुग्न सक्ने समय पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक गतिमा तपाई अगाडि बढ्न सक्ने दिन हो। समय लाभदायी नै रहेको छ भने आज अरूलाई प्रभावित पारेर आफ्नो कार्यहरू सफल बनाउन सक्ने दिन रहेको छ। यद्यपि कुनै पनि आर्थिक कारोबारको क्षेत्रमा झट्ट आवेशमा आएर निर्णय लिइहाल्नु त्यति राम्रो नबन्न सक्छ। त्यो कुरामा चाहिँ ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। तपाईका कुनै पनि घर घरायसी कामहरू रोकिएका छन् भने ती काम कार्यहरूलाई पूरा गर्नका लागि आजको दिन फलदायी नै रहेको छ। आज रोकिएका कामहरू बन्न सक्छन् भने गरेको काममा राम्रो कामको लेखाजोखा हुन सक्ने, कामको प्रशंसा पनि हुन सक्ने दिन रहेको छ। तपाईका योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने शुभचिन्तकहरूबाट केही राम्रो सरसल्लाह सुझाव पाएर तपाई अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। काम कार्यको क्षेत्रमा लगनशीलतापन बढ्न सक्ने दिन हो भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि गरेको लगानीहरूबाट मुनाफा लिँदै मनलाई प्रसन्न पार्दै अगाडि बढ्न सक्ने समय रहनेछ। आज विशेष आफूसँग भएको राम्रो क्षेत्रमा धनको लगानी पनि हुन सक्ने दिन हो। आज आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्धलाई पनि मिलाएर अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईभित्र रहेको सद आचरण व्यवहारले गर्दाखेरि सकारात्मक बाटोमा तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज प्रेम सम्बन्ध पति पत्नीबीच पारस्परिक सद्भावको भावना बढ्न सक्ने, कतै मनोरञ्जनात्मक क्षेत्रमा पनि सहभागी हुन सक्ने समय रहेको छ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही व्यस्तता भने बढ्न सक्ने दिन हो। आज विशेष विद्यार्थी वर्गहरूका लागि भने पढाइ सकुशल रहन सक्ने दिन रहनेछ भने स्वास्थ्य पक्ष सामान्य रहन सक्ने दिन हो। यसरी हेर्दाखेरि तपाईका लागि आजको दिन फलदायी नै रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईको लग्न राशिमै चन्द्रमा रहनाले आज आफ्नो शारीरिक सुन्दरतातर्फ ध्यानाकर्षण हुन सक्ने समय रहेको छ। आज तपाईभित्र रहेको विशेष बौद्धिक ज्ञान र हास्यात्मक कलाले गर्दाखेरि वरिपरिका मानिसहरू पनि प्रभावित हुन सक्ने दिन रहेको छ। आज कसै कसैका लागि केही सुन्दर उपहारहरू पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज विशेष आफ्नो जीवनलाई सकारात्मक ढङ्गमा अगाडि बढाउन सक्ने दिन रहनेछ भने केही राम्रा अवसरहरूको पनि सूचना प्राप्त गर्न सक्ने दिन रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा वा सामाजिक सञ्जालका कुराहरूमा आज केही हास्यात्मक कुराका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज विशेष तपाईका घरायसी अधुरा अपुरा काम कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आफैबाट तारिफ योग्य कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। प्रशंसकहरू पनि बढ्नेछन्। खुट्टा तान्ने भन्दा पनि तपाईका सहयोगीहरू नजिकिन सक्ने समय रहेको छ। आज आवश्यक केही भौतिक वस्तुहरू जुटाउनका लागि तपाईँ लागि पर्न सक्ने दिन पनि हो। वैदेशिक काम कार्यको क्षेत्रबाट केही खुसी मिल्न सक्ने समय पनि रहेको छ। राजनीति क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने दिन हो। धार्मिक कार्यतिर पनि मन जान सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज कुनै कुरामा धेरै लापरवाही चाहिँ नगर्नुहोला। कुनै कुरामा धेरै हौसिएर छिट्टो निर्णय पनि नगर्नुहोला। थोरै धैर्यताका साथ अगाडि बढ्नु नै तपाईँका लागि अझ राम्रो बन्नेछ। पछिसम्म लाभ मिल्ने क्षेत्रमा तपाईँ लागि पर्न सक्ने दिन हो। अधुरा कारोबारहरूलाई मिलाएर बढ्नका लागि आजको दिन फलदायी नै रहेको छ। केही मनोरञ्जनात्मक गतिविधिहरूमा तपाईँ सामेल हुन सक्ने दिन पनि रहनेछ भने आज पारिवारिक जीवनमा आफन्तजनहरूसँग नजिक कुनै अवसरले मनमा प्रसन्नता दिलाउन सक्ने समय रहेको छ। केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको दिन हो। प्रेम सम्बन्धमा निकटपन बढ्नेछ। केही घुमफिरको योग रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज आफ्नो भित्र रहेको ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई निखार गर्न सक्ने दिन रहनेछ। आज जीवनशैली केही मनोरञ्जनात्मक बन्नेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज अरूको कुराबाट प्रभावित भएर छिट्टो आवेशमा कुनै पनि निर्णय भने नगर्नुहोला। ती कुराहरू तपाईँका लागि घाटा बन्न सक्छन्। त्यसैले यी कुराहरूमा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ भने कुनै पनि सामाजिक काम कार्यको क्षेत्रमा सहयोगी भएर बढ्ने कोसिस गर्दा तपाईँका केही साथीभाइहरू परिचितहरू बढ्न सक्ने दिन पनि रहेको छ। पछिका दिनमा ती व्यक्तिहरूबाट केही साथ सहयोग पनि प्राप्त गर्न सक्ने समय रहनेछ। साँच्चै आज तपाईँको दिनलाई राम्रो बनाउने कोसिस गर्दै हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तित्वहरूको केही कुराहरूलाई सुनेर अगाडि बढ्दाखेरि तपाईँका लागि फाइदाजनक बन्न सक्ने दिन हो। विश्वासयोग्य व्यक्तिहरूबाट चाहिँ तपाईँका लागि आज केही साथ सहयोग जुट्न सक्ने समय रहेको छ। आज विशेष प्रेमीबाट केही आकर्षक उपहारहरू पनि प्राप्त गर्न सक्ने दिन हो भने आज केही संवाद कौशलताले कतिपय समस्याहरूलाई चाहिँ समाधान गर्दै बढ्न सकिने समय पनि रहेको छ। तर अन्य व्यक्तिबाट धेरै अपेक्षा पनि नगर्नुहोला। आफूभित्र रहेकै क्षमतामा विश्वास गरेर बढ्नु चाहिँ राम्रो हुनेछ। आफ्नो मनलाई शान्ति दिने क्षेत्रमा तपाईँ लागि परेर बढ्नु चाहिँ अझ राम्रो हुनेछ। आज मिडिया सम्बन्धी कुनै पनि काम कार्यहरूलाई पुरा गरेर बढ्नका लागि दिन सकारात्मक रहनेछ भने तपाईँको मेहनतीपनले आय इन्कम पक्षमा केही सुधार नै भए तापनि कारोबारमा गल्तीहरू भइदिन सक्छन् कि त्यो कुरामा चाहिँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। मनको नैराश्य भावलाई त्यागेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज विशेष तपाईँ व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने झट्ट लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। यी कुराहरूमा पनि सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज यात्राका क्रममा कतै आफ्ना बहुमूल्य वस्तुहरू गुम्न सक्छन् कि त्यो कुरामा ध्यान दिएर बढ्नुहोला। पारिवारिक जीवनमा राम्रो भएर बढ्नका लागि घरायसी काम कार्यमा सहयोगी भएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। आज प्रेम सम्बन्धबाट भने तपाईँले साथ सहयोग खुसी प्राप्त गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र चाहिँ त्यति राम्रो नबन्न सक्छ। आज चोटपटक जस्ता कुराहरूमा थोरै सजग रहेर बढ्नुपर्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज विशेष तपाईँ कुनै पनि वास्तविकतासँग जुधेर अगाडि बढ्ने क्रममा आफ्नो कुनै पनि प्रिय वस्तुलाई बिर्सिन सक्ने समय रहेको छ। आज आर्थिक आय इन्कम पक्ष भने सकारात्मक नै रहन सक्ने दिन हो भने आज जोस जाँगर पनि कायम रहन सक्ने दिन रहेको छ। तर कतिपय आफ्नो थोरै हठीपनले गर्दाखेरि काम कार्यको क्षेत्रमा केही बाधा पुग्न सक्छ कि भन्ने समय छ, त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। यदि कुनै मनोरञ्जनको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने मनोरञ्जन लिएर बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ। आज विशेष आफ्नो काम कार्यको क्षेत्रमा आइपर्ने सबै व्यक्तिहरूसँग थोरै विनम्र भएर अगाडि बढ्नुहुन्छ भने तपाईँको व्यक्तित्व झल्किन सक्ने समय पनि रहेको छ। आज निराशापनलाई त्यागेर पनि बढ्नुपर्ने समय रहेको छ भने आज कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रबाट पनि तपाईँले लाभ लिएर बढ्न सक्ने समय रहेको छ। साथीभाइ सहकर्मीहरूबाट पनि तपाईँले साथ सहयोग खुसी प्राप्त गर्न सक्ने दिन हो। आज मेहनती भएर बढ्नुहुन्छ भने न्यून श्रमबाट पनि तपाईँले केही राम्रो लाभ लिएर बढ्न सक्ने दिन रहेको छ। आय आम्दानीका स्रोतहरू पनि फेला पर्न सक्ने समय रहनेछ भने सामाजिक काम कार्यको क्षेत्रबाट विशेष लाभ लिएर बढ्न सक्ने दिन रहनेछ। केही नयाँ कार्यको योजना पनि बन्न सक्छन्। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि लगानीका लागि पनि दिन राम्रो नै रहेको छ र पनि तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्नु पूर्व थोरै सोचविचार पुर्याएर अगाडि बढ्नु तपाईँका लागि अझ राम्रो हुनेछ। आज तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ चाहिँ नराख्नुहोला। प्रेमीलाई समय दिएर चकित पार्दै अगाडि बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ भने आज पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने दिन हो। केही विपरीत लिङ्गीप्रति आकर्षणपन बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन क्षेत्रमा विशेष जागरुकपनका साथ बढ्न सक्ने दिन हो भने स्वास्थ्यले पनि साथ दिन सक्ने समय रहेको छ। अब समग्रमा यसरी हेर्दाखेरि आज तपाईलाई भाग्यले साथ दिएको दिन हो। त्यसैले मेहनत गरेर आफ्नो योजनामा बढ्नुहुन्छ भने प्रतिफल पनि राम्रो नै मिल्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज विशेष तपाईँको पारिवारिक सम्बन्धको पक्षलाई राम्रो बनाउनका लागि आफ्नो परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर अगाडि बढ्नु राम्रो हुनेछ। आज उनीहरूको ध्यान दिएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि खुसी मिल्न सक्ने समय रहेको छ। आफ्नो सुख दुःखमा परिवारलाई संलग्न गराएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज आफ्नो केही प्रियजनलाई आफ्ना भावनात्मक कुराहरू पनि सेयर गर्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा दीर्घकालीन योजनाहरू बनाउन सकिने समय रहेको छ। कतै आध्यात्मिक जीवनतर्फ पनि तपाईँको मन जान सक्ने समय रहेको छ भने आज आर्थिक आय इन्कम पक्ष सकारात्मक नै रहनेछ। कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने हुँदाखेरि कार्य जिम्मेवारीहरूलाई समयमै पूरा गर्दै बढ्न सक्ने समय रहनेछ। आज केही अवसरहरूमा तपाईँ लागि पर्न सक्ने दिन हो। सामाजिक काम कार्यको क्षेत्रमा केही राम्रा कामहरू तपाईँबाट हुन सक्छन्। अवसरहरूलाई पछ्याउन सक्ने समय त हो, तर अवसरलाई सही पहिचान गर्न पर्ने कोसिस चाहिँ तपाईँ आफूले गर्नुपर्नेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यले पनि सन्तुष्टि दिलाउन सक्ने, आफ्ना आफन्तजनहरूसँग भलाकुसारी गरेर बढ्न सकिने समय रहेको छ। आज प्रतीक्षा गरे अनुसार केही प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन हो। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि दिन अनुकूल रहनेछ भने लगानीका लागि पनि दिन समय राम्रो नै रहेको छ। आज कारोबारका क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्ने समय हो। आफूलाई चाहिने कुनै पनि भौतिक उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन रहेको छ। आज विशेष आफ्नो सन्तानका लागि केही समय खर्चिएर बढ्दाखेरि मनमा आनन्द मिल्न सक्ने समय रहेको छ। कार्य व्यावसायिक तनाव असरहरू सबैमा सेयर गरेर बढ्ने कोसिस गर्नु नै राम्रो हुनेछ। आज केही सुखद यात्राको योग पनि बनिरहेको छ भने तपाईको स्वास्थ्यले पनि साथ दिन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र आज अनुकूल बनाउने कोसिस गर्दा राम्रो फल मिल्न सक्ने समय छ। समग्रमा दिन राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज केही पुराना मित्रजनहरूसँगको भेटघाटको अवसर वा वार्तालापको अवसरले आज तपाईको दिनलाई नै प्रकाशवान बनाउन सक्ने समय रहेको छ। आज कुनै पनि अनियोजित स्रोतबाट तपाईले केही लाभ लिएर बढ्न सक्ने दिन पनि रहेको छ भने आफ्ना व्यक्तिगत समस्याहरूलाई पनि तपाईले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आफ्ना आफन्तजन वा गुरुजन वा अग्रज व्यक्तित्वहरूबाट शुभाशीर्वाद प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आज आफूभित्र रहेको बुद्धिको सही सदुपयोगले आफ्नो इज्जत प्रतिष्ठा बढाउन सक्ने दिन पनि रहेको छ। आज कुनै पनि पाहुनाहरूको आवागमन घरमा हुन सक्ने दिन रहेको छ भने भेटघाटको अवसर पनि जुट्न सक्छ। जीवनप्रति सचेत र आफ्ना कार्ययोजनामा स्थिर भएर नै बढ्न सक्ने दिन रहनेछ भने आज विशेष तपाईँका ठप्प भएका काम कार्यहरूलाई नयाँ तरिकाले बढाउनका लागि नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। गरेको काममा जस प्राप्त गर्न सक्ने दिन हो भने आज राम्रो काम बन्नाले आत्मसम्मान बढ्नेछ। आज सामाजिक जिम्मेवारीहरू चाहिँ केही थपिन सक्छन्। कार्यहरूलाई तपाईँले सही व्यवस्थापन गर्दै बढ्न सक्ने समय पनि रहनेछ। बोली र व्यवहारले गर्दाखेरि अरूको मन पनि सहजै जित्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कम पक्षलाई अझ सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। नयाँ लगानी भन्दा पनि गरेको लगानीबाट मुनाफा लिएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि दिनलाई अझ राम्रो बनाउन सकिन्छ। व्यावसायिक आय आम्दानी राम्रो नै हुन सक्ने दिन हो भने आज विशेष घरायसी समस्याहरूलाई समाधानका लागि पनि तपाईँ एकजुट भएर बढ्न सक्ने समय पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा हेर्दै गर्दा आजको दिन प्रेम र दाम्पत्य सम्बन्धमा भएको विवादलाई टुङ्ग्याउने कोसिस गर्नुहोला। प्रेमीको मागलाई पूरा गर्ने कोसिस गर्नुहोला। शान्तिसँग प्रेमीसँग नजिक भएर साँचो भावना पोख्नु नै तपाईँका लागि अझ राम्रो बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असर नै आइपर्छ भन्ने चाहिँ छैन। आजको दिन तपाईँका लागि फलदायी नै छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा कतै आकस्मिक लाभको योग बनिरहेको छ भने आकस्मिक केही घाटाको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज आफैमा केही ऊर्जावान महसुस गर्न सक्ने दिन त हो, तर तपाईभित्र रहेको ऊर्जा सही बाटोमा, सही क्षेत्रमा सही सदुपयोग नहुन सक्छ। त्यो कुरामा चाहिँ तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज आफ्ना केही अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्नका लागि केही बढी समय खर्चिनुपर्ने अवस्था चाहिँ आइपर्न सक्छन्। यद्यपि प्रतिफल भने क्रमशः मिल्दै जान सक्ने दिन रहनेछ। आफ्ना मित्रजनहरूसँग नजिक कुनै अवसरले केही सान्त्वना मिल्न सक्ने दिन पनि रहेको छ। आज विशेष आफूभित्र रहेको कुनै पनि रचनात्मक कार्यले अरूलाई प्रभावित पार्ने कोसिस चाहिँ गर्नुहोला, तर तपाईबाट कोही दुखी नहोस् त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज मान प्रतिष्ठामा हानि हुने काम कतैबाट भइदिन सक्छ कि त्यो कुरामा पनि विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने चाहिँ छैन, तर तपाईँ धैर्य रहेर सजग रहेर आफ्नो काम कार्यको क्षेत्रमा मेहनतीपनका साथ बढ्नुहुन्छ भने प्रतिफल क्रमशः मिल्दै जान सक्ने समय रहेको छ। अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज तपाईँबाट केही राम्रा कामहरू पनि बन्न सक्छन्। श्रमिक वर्गहरूका लागि समयप्रति सचेत रहेर बढ्नुपर्ने समय रहेको छ भने आफ्नो परिवारका समस्याहरूलाई समाधान गर्नका लागि केही समय खर्चिएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि अझ दिनलाई राम्रो र खुसीपूर्ण बनाउन सकिन्छ। आज व्यवसायी वर्ग हुनुहुन्छ भने नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोस्। तपाईँको निर्णयहरू गलत पनि भइदिन सक्छन्, त्यसैले धैर्यताका साथ सोचेर मात्र निर्णय लिनु आवश्यक रहेको छ। आज विशेष प्रेम सम्बन्धको कुरामा भावनात्मक कुराहरूमा केही कमी कमजोरीहरू महसुस गर्न सक्ने दिन रहेको छ, त्यसैले अनावश्यक प्रेम मामिलाहरूमा पर्ने काम चाहिँ नगर्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष मध्यम रहन सक्ने दिन हो। मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहेको छ भने कतै सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ, हात हतियारको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 8, शुभ रङ शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको आजको दिन आर्थिक आय इन्कम पक्ष भने फाइदाजनक बन्न सक्ने देखिन्छ। स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने दिन रहनेछ भने यात्रामा सामान्य तनाव महसुस गर्न सक्ने समय रहेको छ। आज विशेष घरेलु काम कार्यको क्षेत्रमा चाहिँ प्रवृत्त भएर बढ्न सक्ने दिन रहनेछ। घरायसी काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने विशेष केही शुभ कार्यहरूको योजना बनाएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। व्यावसायिक पक्षमा सामान्य दबाव नै रहे तापनि तपाईले प्रतिफल राम्रो मात्रामा प्राप्त गर्न सक्ने दिन रहनेछ। आज तपाईको व्यक्तित्वको केही चर्चा परिचर्चा पनि चल्न सक्ने दिन रहनेछ। आज मोज मस्तीका कुराहरूमा धेरै समय खर्चिएर बढ्नुहुन्छ भने तपाईको समय व्यर्थ जान सक्छ। यो कुराहरूमा सजग रहेर बढ्ने कोसिस भने गर्नुहोला। आज श्रमिक वर्गहरूका लागि श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय रहेको छ। केही नयाँ राम्रा योजनाहरू पनि बन्न सक्ने दिन रहनेछ भने लगानी गर्दै हुनुहुन्छ भने आजको दिन फलदायी रहेको छ। मुनाफा प्राप्त गर्न सक्ने समय हो र पनि भोगविलासका कुराहरूमा कतै खर्च बढ्दिन सक्छ। यी कुराहरूमा चाहिँ सावधानी रहेर बढ्नुपर्ने समय पनि रहेको छ। आफ्ना साथीभाइ सहकर्मीहरूसँग नजिक भएर बढ्नका लागि आजको दिन फलदायी नै रहेको छ। सबैको साथ सहयोगमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज विशेष तपाईको आफ्नो प्रयासले दिनचर्यालाई अझ रमाइलो बनाउन सक्ने दिन हो। आज तपाईको वैवाहिक प्रेम सम्बन्धको पक्षमा नजिक भएर विशेष आफ्नो प्रेमीलाई आकर्षित गर्ने कोसिस गर्नु तपाईका लागि फाइदाजनक बन्नेछ। आज स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर नै छ भन्ने चाहिँ छैन। विद्यार्थी वर्गहरूका लागि प्रतीक्षा गरे अनुसार पढाइको क्षेत्रमा केही राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन हो। रचनात्मक कार्यहरूमा, खेलकुद जस्ता काम कार्यको क्षेत्रहरूमा साथीभाइहरूसँग नजिक हुने अवसर जुट्न सक्ने र मनोरञ्जनात्मक क्रियाकलापको क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने दिन पनि रहेको छ। आज विशेष तपाईको कुनै पनि काम कार्यको क्षेत्रमा सकारात्मक निर्णयले क्रमशः प्रतिफल दिलाउँदै जान सक्ने समय रहेको छ। यसरी हेर्दाखेरि समग्र पक्ष तपाईका लागि फाइदाजनक नै देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको सद्व्यवहारले गर्दाखेरि परिवारका कुनै पनि समस्याहरूलाई समाधान गर्नका लागि निर्णायक भूमिका खेल्न सक्ने दिन रहनेछ। आफ्नो प्रियजनहरूमा आज कसैसँग कठोर वचन चाहिँ नगर्नुहोला। यदि कठोर वचन गर्नुहुन्छ भने चाहिँ तपाई आफै पश्चातापमा पर्न सक्ने समय रहेको छ। आफ्नो व्यक्तित्वलाई सुधार गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रबाट सफलताले आफ्नो राम्रो प्रोफाइल आफै निर्माण गर्न सक्ने दिन रहनेछ। आज आफूले थालेका कुनै पनि काम कार्यहरूलाई पूरा गर्नाले खुसी प्राप्त गर्न सक्ने दिन हो। कुनै पनि चुनौतीसँग डटेर बढ्नका लागि पछि चाहिँ नपर्नुहोला। डटेर सामना गर्दै अगाडि बढ्दा प्रतिफल अझ मात्रामा मिल्नेछ, किनभने तपाईभित्र रहेको ऊर्जावान प्रकाशले सबै समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन हो। तर थोरै रिस आवेगलाई चाहिँ काबुमा राखेर बढ्नुपर्ने समय रहेको छ। निर्णयात्मक क्षमता पनि वृद्धि हुन सक्ने समय रहेको छ। कृषि, पशु, चौपाया, दोपाया आदिको क्षेत्रबाट तपाईले सकारात्मक लाभ लिएर बढ्न सक्ने दिन हो। यदि राजनीति क्षेत्रमा हुनुहुन्छ भने तपाईबाट महत्त्वपूर्ण निर्णयहरू बन्दिन सक्छन्। आज दिगो काम कार्यको क्षेत्रबाट क्रमशः लाभ लिँदै बढ्न सक्ने दिन हो। कतै छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट तात्कालिक फाइदा नमिले तापनि पछिका दिनमा क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। कतै रोकिएको धन मालवस्तुहरू प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आज वाद विवादका कुराहरूमा प्रतिस्पर्धात्मक क्षेत्रमा जित हासिल गर्न सक्ने दिन पनि रहेको छ। आज विशेष पारिवारिक सबैबाट साथ सहयोग खुसी मिल्न सक्ने दिन रहनेछ भने घरायसी काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। तपाईको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले कठिनाई तनावहरू केही हदसम्म बिर्सिन सक्ने समय पनि रहेको छ।
केही मौसमी समस्याहरूले चाहिँ सङ्केत दिन सक्ने रहेको हुँदाखेरि आज व्यर्थ आहार विहारका कुरामा थोरै सजग रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज तपाईँको बोली र व्यवहारले गर्दाखेरि आफ्नो कार्यस्थललाई नै प्रेममय बनाएर अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज विशेष तपाईँका वरिपरिका मानिसहरू तपाईसँग सकारात्मक रूपमा नजिकिन सक्ने समय रहेको छ र सबैबाट साथ सहयोग प्राप्त गर्नाले खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आवश्यक कुनै पनि फेसनेबल कुराहरूलाई जुटाउनका लागि तपाईँ लागि पर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको आफ्नो घरायसी कामले केही व्यस्तता बढाए तापनि आफ्ना साथीभाइ, सहकर्मी र प्रेम सम्बन्ध सबैका लागि समय छुट्याएर अगाडि बढ्नका लागि दिन राम्रो रहेको छ र छुट्याएर सबैबाट खुसी लिँदै बढ्न सक्ने दिन रहेको छ। आज बौद्धिक क्षेत्रका क्रियाकलापहरूबाट तपाईँले लाभ लिएर बढ्न सक्ने समय रहेको छ। केही राम्रा व्यक्तिहरूसँग पनि सङ्गत बढ्न सक्ने दिन हो। तपाईँ आफैमा बौद्धिकपन, चलाखीपनले गर्दाखेरि काम कार्यहरूलाई समापन गर्दै बढ्नका लागि दिन सकारात्मक छ। मेहनतले नै तपाईँलाई उच्च दर्जा दिलाउन सक्ने समय रहेको छ। आज विशेष सबै कुरामा समयलाई म्यानेज गरेर बढ्ने कोसिस चाहिँ गर्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। ग्रह गोचरले तपाईँलाई सकारात्मक बाटोमा अगाडि बढाउन सक्ने दिन हो। महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने अग्रज व्यक्तित्वको परामर्शका साथ तपाईँ अगाडि बढ्नु अझ राम्रो बन्नेछ। गरिब दीन दुखीप्रति केही सहायताको भावना जाग्न सक्ने दिन पनि रहेको छ। व्यावसायिक पक्षबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। नयाँ लगानी भन्दा पनि गरेको लगानीलाई अझ विकास गराउने कोसिस गर्नु र मुनाफा लिने कोसिस गर्नु नै राम्रो हुनेछ। पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने, हौसला प्राप्त गर्न सक्ने दिन हो भने आज मनैबाट खुसी हुनका लागि आफ्नो सन्तान, परिवार, प्रेम, दाम्पत्य सम्बन्धलाई समय दिएर बढ्नु आवश्यक रहेको छ। आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुराहरू सिक्ने अवसर पनि जुट्न सक्ने दिन हो। अध्ययन पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय छ भने आज रमाइलोको कुराहरूमा तपाईँ सहभागी हुन सक्ने सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। समग्रमा तपाईँका लागि दिन फलदायी नै रहेको छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आफूलाई केही एक्लोपनको महसुस गरे तापनि आज तपाईँले आफ्नो प्रियजनलाई याद गर्न सक्ने, स्मरण गर्न सक्ने समय रहेको छ। आफैमा काम कार्य, व्यावसायिक पक्षका कार्यबाट केही चिन्तित नै भए तापनि अरूलाई दुखी नबनाउन सक्ने दिन पनि रहेको छ। यद्यपि निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पर्न सक्ने, तपाईँले सोचे अनुसार जीवनशैली सही रूपमा अगाडि नबढ्न सक्छ र पनि कुनै त्यस्तो व्यक्तिको प्रेरणाले भित्री आत्मविश्वास पनि कायम रहन सक्ने दिन रहनेछ भने आज विशेष घरायसी काम कार्यको क्षेत्रमा केही दबावले तपाईँलाई थोरै रिसाहा प्रवृत्ति ल्याउन सक्छ। त्यो कुरामा चाहिँ तपाईँ सजग रहेर बढ्ने कोसिस गर्नुहोला। कुनै पनि पुराना घटनाहरूले तपाईँलाई मनलाई थोरै भावुक पनि बनाउन सक्छ। यद्यपि जागरुक भएर बढ्नुपर्ने समय रहेको छ। मानसिक चिन्तित कुराहरूलाई हटाउनका लागि शान्तिपूर्ण रूपमा तपाईँ शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। आज विशेष हतारमा कुनै पनि कुरामा छिट्टो निर्णय चाहिँ नगर्नुहोला। ती निर्णयहरूले घाटाको सामना गर्नुपर्ने अवस्था पनि आइपर्न सक्छन्। जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै नहडबडाइकन अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आर्थिक कारोबारका कुराहरूमा छिट्टो अरूलाई विश्वास गर्दा तपाईँका लागि नराम्रो हुन सक्छ, त्यसैले सजग रहनुहोस्। विगतका उद्यमबाट प्राप्त सफलताले थोरै आत्मविश्वास पनि बढाउन सक्ने दिन रहनेछ भने शत्रु पक्षबाट तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज बोली र व्यवहारमा थोरै संयमता अपनाउँदै अगाडि बढ्नु तपाईँका लागि अझ राम्रो बन्न सक्छ। आज विशेष आर्थिक क्षेत्रमा चाहिँ आकस्मिक रूपमा केही लाभ, आकस्मिक रूपमा केही खर्चको योग पनि बनिरहेको अवस्था देखिन्छ।
पारिवारिक कुराहरूमा आफू सहयोगी भएर बन्नु नै तपाईका लागि राम्रो हुनेछ भने आज पति पत्नी बीचको सम्बन्धको पक्षमा नजिक भएर भावनात्मक कुराहरू सेयर गर्दै बढ्ने कोसिस गर्दा तपाईको मनको अशान्ति हट्न सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि क्रमशः अध्ययनमा स्थिरतापन बढ्दै जान सक्ने समय रहेको छ भने आज मानसिक चिन्ता हटाउनका लागि योगा व्यायाम गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।